पत्ता लगाउन ट्राई गरौँ, ठिक छ। ल, अब हामी सुरुमा ट्राई चाहिँ हामी के गर्छौँ त भने स्लोप चाहिँ पत्ता लगाउन ट्राई गर्छौँ। कुनै पनि स्ट्रेट लाइनको स्लोप यामले डिनोट गरिन्छ, कसरी पत्ता लगाउन सकिन्छ त? अब पहिलो केस के छ? केस वान के छ त? केस वान के छ? केस वान चाहिँ के छ? फर्स्ट केस के छ त? फर्स्ट केस के छ त भन्दाखेरि हामीलाई के दिएको हुन्छ त? इन्क्लाइनेसन दिएको हुन्छ, इन्क्लाइनेसन दिएको हुन्छ, इन्क्लाइनेसन अफ लाइन के त थिटा दिएको हुन्छ, ठिक छ। मलाई के भन्थ्यो त क्वेसनमा भन्दाखेरि find the slope of a straight line whose inclination is equals to 30 degree। कति त? 30 डिग्री। अथवा धेरै जसो चाहिँ हामीले डिग्री नभएर रेडियनमा काम गर्छौँ। केमा काम गर्छौँ त? रेडियनमा काम गर्छौँ। र रेडियनको र डिग्रीको कति छ त? Pi radian equals to 180 degree छ। अब हेर त, हामीलाई यदि 1 डिग्रीलाई गर्नु छ भनेपछि कति त? पाई बाई 180। र हाम्रो जनरल डिग्रीहरू के के छ त? 30 डिग्री छ एउटा, हो, 30 डिग्री छ भनेपछि के हुन्छ? पाई बाई 180 इन्टु कति त? 30 गर्दा 0 0 गयो, कति आयो त? पाई बाई 6 रेडियन आयो, ठिक छ। अनि कति त? 45 डिग्री पनि एउटा जनरल हो। अब यो कसरी हुन्छ त? 45 डिग्रीमा पाई बाई 180 इन्टु कति त? 45 डिग्री। यो काट्दाखेरि कति आउँछ भने पाई बाई 4 रेडियन आउँछ, ठिक छ। त्यसै गरी 60 डिग्री भनेर अर्को छ है त। 60 डिग्रीमा चाहिँ के गर्नु पर्यो? पाई बाई 180 इन्टु कति त? 60 गर्दाखेरि कति आउँछ? कति आउँछ त? पाई बाई 3 रेडियन आउँछ। कति आउँछ? पाई बाई 3 रेडियन आउँछ। अनि अर्को के छ? 90 डिग्री छ। कति छ त? 90 डिग्री छ। अब यसलाई कति लेख्नु मिल्यो? Pi by 180 degree into कति त? 90 डिग्री। 0 0 कट्यो, आयो कति यो? पाई बाई 2 रेडियन हो। हामीले चाहिँ धेरै जसो चाहिँ के गर्छौँ त? रेडियनमा काम गर्छौँ। अब यो 30 डिग्री हो भनेपछि कति रहेछ त? 30 डिग्री भनेको चाहिँ पाई बाई 6 रेडियनको इक्वल हुँदो रहेछ। अब हामीलाई इन्क्लाइनेसन दिएको छ हो। अब यही कुरालाई मैले के गरौँ त? भिजुअलाइज तरिकाले हेरौँ। यसले भन्नु खोजेको के रहेछ त भने एउटा ग्राफ छ, एक्सवाई ग्राफ छ, प्लेन छ, त्यहाँ चाहिँ के भइरहेछ अरे? एउटा लाइन छ अरे हो। इन्क्लाइनेसन भन्नुको मतलब नै के हो त? एक्स एक्सिससँग छ भनेर भनेको हो, ठिक छ। एक्स एक्सिससँग छ भनेर भनेको यो एङ्गल थिटा भनेको कति दिएको छ त? 30 डिग्री दिएको छ। कति दिएको छ? 30 डिग्री दिएको छ। यो चाहिँ एल मान्ने, ठिक छ। अब मलाई यसको स्लोप पत्ता लगा, के पत्ता लगा त? स्लोप पत्ता लगा भनेपछि म के गर्छु त? एङ्गल दिएको छ भनेपछि के गर्छु? कुनै पोइन्टमा ट्यान्जेन्ट तान्छु हो। अब अगाडि भनिसकेको छु, स्ट्रेट लाइनको के हुन्छ त? स्लोप चाहिँ के हुन्छ? अलवेज कन्स्ट्यान्ट हुन्छ जुनसुकै पोइन्टमा, के त? जुनसुकै पोइन्टमा पनि के त? स्लोप के हुन्छ त? इक्वल हुन्छ। यहाँ कति छ? tan 30 degree छ। tan 30 डिग्रीको भ्यालु चाहिँ कति हुन्छ? 1/√3 हुन्छ। कति हुन्छ त? 1/√3 हुन्छ, ठिक छ। अब कहिले के त यहाँ 30 डिग्री आइदियो, ठिक छ। कहिले काहीँ कति आइदिएला अरे? 60 डिग्री आइदिएला अरे। 60 डिग्री आए पनि हामीलाई स्लोप निकाल्नलाई के गर्नु पर्यो त? ट्यान्जेन्ट खिच्ने हो। कुनै पनि पोइन्टमा एङ्गल कति छ? 60 डिग्री छ। किनकि यो स्ट्रेट लाइनको यही पोइन्टमा हामीले हेऱ्यौँ भने पनि, यहाँ यही पोइन्टमा हामीले हेऱ्यौँ भने पनि यो एङ्गल पनि त 30 हो नि। अनि यहाँ हेऱ्यौँ, यो पोइन्टमा हेऱ्यौँ, यो ए पोइन्टमा हेऱ्यौँ अथवा यो बी पोइन्टमा हेऱ्यौँ भनेपछि दुईवटा प्यारल छ, यो पनि त 30 हो नि। मतलब के त? जुनसुकै पोइन्टमा जाँदाखेरि पनि के त? एङ्गल सेम छ। tan 60 भनेको कति हो त? √3 हो। यसरी आउँदो रहेछ स्लोप चाहिँ। कति बेला त? जब हामीलाई के दिएको छ त? इन्क्लाइनेसन दिएको छ, जब चाहिँ एङ्गल दिएको छ, कुसँग त? एक्स एक्सिससँग, ठिक छ। यो चाहिँ के हो त? केस 1 हो। वेन के त? Inclination of line is given हो। Inclination of line is given, त्यति बेला चाहिँ हामीले यो युज गर्नु पर्दो रहेछ, ठिक छ। अब अर्को केस हेरौँ। अब हामी के गरौँ? अर्को केस हेरौँ। केस नम्बर 2मा चाहिँ के त? हामीलाई पोइन्ट्स are given, के त? पोइन्ट्स are given. कुनै पनि स्ट्रेट लाइन छ, तिनीहरूको के दिएको छ त? पोइन्टहरू दिएको छ। के दिएको छ? पोइन्टहरू दिएको छ, ठिक छ। ल, एउटा स्ट्रेट लाइन छ, एउटा पोइन्ट ए छ मानौँ, यहाँ 1, 2 छ अरे, यहाँ चाहिँ कति छ? 2, 4 छ अरे, यहाँ चाहिँ कति छ? 3, 6 छ अरे हो। यसरी आयो। के आयो त? स्ट्रेट लाइनको यसरी तिनवटा पोइन्ट भनेर भन्यो। तर स्लोप पत्ता लगाउनुको लागि, तर के त? याम पत्ता लगाउनुको लागि, यामको भ्यालु निकाल्नुको लागि, भ्यालुको लागि अथवा स्ट्रेट लाइनको इक्वेसन होस्, स्लोप होस्, जे निकाल्नको लागि पनि हामीलाई चाहिँ 2 points are enough, 2 points are enough है त। दुईटा पोइन्ट भएपछि हामीलाई पुग्यो। के गर्नको लागि त? स्लोप बनाउनको लागि। ल मानौँ एउटा के रहेछ त? स्ट्रेट लाइन, यस्तो खालको स्ट्रेट लाइन छ अरे, जसको चाहिँ कति? 2, 3 छ अरे, र यहाँ चाहिँ कति छ त? 3, 4 छ अरे, ठिक छ। एउटा ए पोइन्ट यति छ अरे, बी पोइन्ट यति छ अरे, ठिक छ। अब हेरौँ त, यही पोइन्टै यो भनेकै x1 y1 होइन हो, अनि यो भनेकै x2 y2 होइन हो। अब यो दुईटा पोइन्ट आएको छ भनेपछि मलाई चाहिँ के निकाल्नु पर्यो रे? स्लोप निकाल्नु पर्यो। के निकाल्नु पर्यो? स्लोप निकाल्नु पर्यो, याम निकाल्नु पर्यो। हामीले याम चाहिँ जब दुईटा पोइन्ट दिएको हुन्छ त्यति बेला चाहिँ याम कसरी निकाल्छौँ रे भनेपछि चेन्ज इन why, वाइमा कति चेन्ज भएको छ, y2 minus y1 upon change in के त x, x2 minus x1। अब हेरौँ त y2 भनेको कति छ? 4 छ। y1 भनेको कति छ त? 3 छ। कति आयो? 4 माइनस 3 आयो। अनि यहाँ के भयो त? x2 छ, यो x2 कति छ? 3 छ। x1 चाहिँ कति छ त? 2 छ। भनेपछि 4 माइनस 3 भनेको कति? 1 हो। अनि 3 माइनस 2 भनेको कति त? 1 हो। भनेपछि एन्सर कति आयो त? 1 आयो कि आएन? 1 आयो कि आएन त? आयो। यो कसरी आयो त? When points are given. के त? When two points are given. भनेपछि when two points are given, two points are given भनेपछि हामीले के निकाल्न सकिने रहेछ त? स्लोप निकाल्न सकिने रहेछ। स्लोप कति रहेछ त? m equals to 1। अब यदि यो क्वेसनमा स्लोप त 1 त निकाल्यौँ, त्यसो भए यसको स्लोप 1 छ भनेपछि यो स्ट्रेट लाइनले चाहिँ एक्स एक्सिससँग कति एङ्गल बनाइरहेको छ भन्ने क्वेसन सोध्यो। के सोध्यो त भन्दाखेरि what is theta अथवा इन्क्लाइनेसन अफ अ लाइन। के हो त थिटा भने? अब थिटा भनेको के हो त? स्लोप दिन्छ ट्यान थिटाले, ठिक छ। हामीलाई स्लोप आयो कि आएन? कति आछ? 1 आछ। Tan theta is equals to कति आछ? 1 आछ। एकचोटि ट्यान थिटाको भ्यालु 1 कति बेला हुन्छ त? क्यालकुलेटरमा हान्दा पनि हुन्छ अथवा सबले सम्झेकै होला है। 1 चाहिँ कति बेला हुन्छ त? ट्यान 45 डिग्रीमा हुन्छ। मतलब इन्क्लाइनेसन कति रहेछ त यसको? 45 डिग्री रहेछ। इन्क्लाइनेसन कति रहेछ त? 45 डिग्री रहेछ। अब एज अ होल यदि मैले गर्न लागेँ भनेपछि चाहिँ कस्तो खालको रहेछ त यो भनेपछि एउटा यस्तो खालको लाइन रहेछ जुन चाहिँ 2, 3 र 3, 4बाट पास गरिरहेछ र एक्स एक्सिससँग चाहिँ कति त 45 डिग्रीको एङ्गल बनाइरहेछ अथवा यसलाई पाई बाई 4 रेडियनको एङ्गल बनाइरहेको छ हो। यसरी पनि त सोध्न सक्यो। अब हामीलाई के त पोइन्ट दिएको बेला निकाल्यौँ स्लोप, स्लोप निकालिसकेपछि केही न केही त इन्क्लाइनेसन छ नि त। यदि थिटा नै छैन अथवा इन्क्लाइनेसनै छैन भनेपछि स्लोप हुने कुरा भएन, स्लोप हुने कुरा भएन। इन्क्लाइनेसनै छैन भनेपछि स्लोप हुँदैन। मतलब यदि थिटा 0 छ भने स्लोप पनि के हुन्छ त? 0 हुन्छ, ठिक छ। तर यहाँ स्लोप कति आयो त? 1 आयो। भनेपछि केही न केही इन्क्लाइनेसन छ भन्ने कुरा चाहिँ फिक्स कुरा हो, ठिक छ। यो चाहिँ कति बेला यो केस 2 के त? जति बेला चाहिँ हामीलाई के दिएको हुन्छ त? पोइन्ट दिएको हुन्छ। के त? पोइन्ट दिएको हुन्छ, ठिक छ। यो चाहिँ के भयो? केस 2 भयो, केस 2 भयो। अब अर्को केस नम्बर 3 हेरौँ। तिनवटा केस हेरे पुग्छ, ठिक छ। हामीले एङ्गल पनि हेऱ्यौँ अनि पोइन्ट पनि हेऱ्यौँ। अब यो जुन केस 3 छ, केस 3 है, कन्डिसन 3, यहाँ चाहिँ के भन्थ्यो त भन्दाखेरि equation is given, equation is given. जुन लाइनको हामीलाई के गर्नु छ त? के गर्नु छ? स्लोप पत्ता लगाउनु छ। यदि हामीलाई त्यसको इक्वेसन दिएको छ, के दिएको छ? इक्वेसन दिएको छ भनेपछि हेर है के गर्नुपर्छ भने हामीलाई पहिला एउटा चाहिँ के त ax plus by plus c is equals to 0। यो के हो? एउटा जनरल फर्म हो। कसको त? फर्स्ट डिग्री इक्वेसनको के हो यो? जनरल फर्म हो। के हो यो? जनरल फर्म। कुनै जनरल फर्म कसको त? फर्स्ट डिग्री इक्वेसनको अथवा लिनियर इक्वेसनको के त? जनरल फर्म हो। अनि यो जुन x को अगाडि छ a, यसलाई चाहिँ के भन्छौँ हामीले? कोफिसिएन्ट अफ x भन्छौँ, कोफिसिएन्ट अफ x भन्छौँ। अनि यो b छ, यसलाई चाहिँ हामीले के भन्छौँ? कोफिसिएन्ट अफ y भन्छौँ। के भन्छौँ? कोफिसिएन्ट अफ y भन्छौँ। र यो जुन c छ यसलाई चाहिँ हामीले के भन्छौँ त? कन्स्ट्यान्ट भन्छौँ। के भन्छौँ? कन्स्ट्यान्ट भन्छौँ, ठिक छ। अब एउटा कुरा यो सम्झिनु हो। अनि अर्को कुरा चाहिँ कुन सम्झिनु भनेपछि y equals to mx plus c, y is equals to mx plus c आयो भने पनि यो पनि के हो त? स्ट्रेट लाइनको के हो? इक्वेसन हो। के हो त? स्ट्रेट लाइनको के हो? इक्वेसन हो। अब हामीले के गर्नु त भन्दाखेरि यो i जुन हामीसँग छ यसलाई चाहिँ हामीले के गर्न खोजौँ त? I को फर्ममा y equals to mx को c plus को फर्ममा लग्न खोजौँ है त। के हुन्छ त? अब by भने यतातिर राखौँ, उता के लगिदिउँ? Minus ax minus c, minus ax minus c। हेर त यहाँ के छ? y एक्लो छ, y के छ? एक्लो छ। भनेपछि b ले डिभाइड गर्नु पर्यो, minus a by b, x छँदैछ, फेरि माइनस c by b। हेर त यहाँ के आइदियो त? यो र यो इक्वेसन जुन छ सेम आइदियो कि आइदिएन त? यो y y mx mx र यो पछाडिको के हो? कन्स्ट्यान्ट हो, ठिक छ। अब हेर त यिनी दुईटालाई हामीले कम्पेयर गरौँ त। यो जुन थर्ड इक्वेसन हामीलाई आयो, यो जुन थर्ड इक्वेसन आयो, थर्ड इक्वेसन र सेकेन्ड इक्वेसनलाई के गरौँ त हामी कम्पेयर गरौँ। कम्पेयर गर्दाखेरि हेर त m को भ्यालु कति आयो त? m is equals to कति आयो त? माइनस a by b आयो। कति आयो? माइनस a by b आयो। के भन्दैछु फेरि म? a भने के हो रे? x को कोफिसिएन्ट। के हो? x को कोफिसिएन्ट, कोफिसिएन्ट अफ x। अनि b भने चाहिँ के हो रे? कोफिसिएन्ट अफ y, y को के त? कोफिसिएन्ट।
के भन्यो त? बी भन्यो, ठिक छ। यसरी चाहिँ के त यदि कुनै पनि स्ट्रेट लाइनको इक्वेसन दिएको छ भनेपछि हामीले त्यसको स्लोप चाहिँ यसरी पनि निकाल्न सकिन्छ। यसरी पनि के गर्न सकिन्छ त? निकाल्न सकिन्छ। जस्तै कि इक्जाम्पल हेर्ने हो भने मानौँ एउटा 3x minus 4y plus 6 is equals to कति छ त? 0 छ, ठिक छ। भनेपछि हेर त अब यसमा कोफिसिएन्ट अफ एक्स भने के हो? अब यो जुन छ यसलाई चाहिँ हामीले के गरौँ त? कम्पेयर गरौँ। यो गिभन इक्वेसन छ, कम्पेयर गरौँ। कम्पेयरिङ विथ को त? General form of first degree, त्यसलाई चाहिँ के भनिन्छ? Ax plus by plus c is equals to 0। दुईटासँग compare गरौँ भनेपछि ए को भ्यालु कति छ? 3 छ। बी को भ्यालु कति छ त? -4 छ। र सी को भ्यालु कति छ? 6 छ। अब हामीलाई चाहिँ यहाँ के हो त? स्लोप हो। स्लोपले के भन्छ अरे भन्दाखेरि यहीँ लेखाएको छ coefficient of x upon coefficient of y, मतलब minus a by minus a by b हो। अब ए भनेको कति छ? 3 छ। बी भनेको कति छ? -4 छ। यो र यो के भयो? क्यान्सल भयो। कति आयो त? 3/4 भनेर आयो। के आयो? स्लोप आयो। कति त? 3/4 भनेर के आयो त? स्लोप आइदियो, ठिक छ। अब यहाँ कति आइदियो त? यहाँ कति आइदियो? यहाँ कति आइदियो त? 3/4 आइदियो। अब यही क्वेसनमा फेरि के भन्छ त भन्दाखेरि इक्वेसन दिएको छ, स्लोप पत्ता लगा र त्यो जुन लाइन छ, यो जुन लाइन छ, यो लाइनलाई चाहिँ के गर भनेपछि यसको इन्क्लाइनेसन पनि पत्ता लगा। यदि स्लोप छ भनेपछि त्यहाँ थिटा छ, यो त इन्क्लाइनेसन छ। अब इन्क्लाइनेसन याम इक्वल्स टु कति त? Tan theta. अब याम हामीलाई कति आएको छ? 3/4 पनि आएको छ, is equals to tan theta. हामीलाई चाहियो के हो त? थिटाको भ्यालु। हेर त थिटा इक्वल्स टु के हुने भयो त? ट्यान उता जाँदाखेरि के हुन्छ? ट्यान इन्भर्स कति? 3/4। यो नै के हो त? इन्क्लाइनेसन अफ लाइन हो। यसरी पनि सोध्न सकिन्छ। हेर त के के भयो त भन्दा जब थिटा दिएको थियो त्यति बेला पनि भयो हो, जब दुईटा पोइन्ट दिएको थियो त्यति बेला पनि भयो, र जति बेला के दिएको थियो त? इक्वेसन दिएको थियो त्यति बेला पनि के त हामीले निकाल्न सक्यौँ। अब एज अ होल भन्दाखेरि एज अ होल कुरा गर्ने हो भनेपछि केस 1, केस 2, केस 3 लाई नै गर्ने हो भनेपछि एउटा भनेपछि तिनीहरूलाई सँगै लाउने हो भने के गर्ने त भने एउटा यस्तो खालको ग्राफ बनाऊँ जुन चाहिँ यसरी गएको छ हो। यो चाहिँ एल भयो, लाइन हो। यसको चाहिँ एङ्गल कति छ? मानौँ कति छ त? यसको एङ्गल चाहिँ कति छ? थिटा छ हो। यसलाई चाहिँ हामी के भन्छौँ? इन्क्लाइनेसन एङ्गल भन्छौँ, ठिक छ। के छ? इन्क्लाइनेसन एङ्गल भन्छौँ हो। अनि यसको स्लोप कति छ? याम छ हो, डिनोटेड बाई याम छ। र यो के गरिरहेछ त? x1 y1 अथवा x2 y2 बाट के गरिरहेछ त? पास गरिरहेको छ। र यसको इक्वेसन चाहिँ के छ अरे? Ax plus by plus c is equals to 0 छ अरे। भनेपछि अब यसको स्ट्रेट लाइनको पत्ता लगाउनको लागि के केले गर्न मिल्यो त? पहिलो कुरा स्लोप एम, इन्क्लाइनेसन दिएको छ भनेपछि ट्यान थिटा लेख्न मिल्यो। अर्को यदि दुईटा पोइन्ट दिएको छ भनेपछि यसको y2 minus y1 upon x2 minus x1 पनि लेख्न मिल्यो। यदि हामीलाई के दिएको छ त? के दिएको छ त? अब स्ट्रेट लाइनको इक्वेसन दिएको छ। अब त्यो भनेको माइनस कोफिसिएन्ट अफ एक्स, एक्सको कोफिसिएन्ट होल अपन के त? कोफिसिएन्ट अफ why, एक्सको कोफिसिएन्ट र वाई को कोफिसिएन्ट, ठिक छ। अब यो इक्वेसन अनुसार त के छ त यसको? Minus a upon minus b हो, कि त थिटा कि त पोइन्ट कि त इक्वेसन। एज अ होल यसलाई लेख्दाखेरि हामीले के लेख्न पायौँ? Slope m is equals to tan theta is equals to y2 minus y1 upon x2 minus x1 is equals to फेरि कति त? Minus coefficient of x upon coefficient of y। यो चाहिँ तिनवटा तरिकाले चाहिँ हामीले के गर्न मिल्दो रहेछ त? स्लोप पत्ता लगाउन मिल्दो रहेछ। केमा त? कोअर्डिनेट जियोमेट्रीमा, ठिक छ। अब यो त के को हो त? स्ट्रेट लाइनको हो। के हो त? स्ट्रेट लाइनको कुरा हो। हामीलाई स्लोप पनि थाहा भयो, ठिक छ, अनि थिटा पनि थाहा भयो। अब थाहा पाउनु पर्ने के त भनेपछि इक्वेसन थाहा पाउनु पर्यो। के थाहा पाउनु पर्यो त? इक्वेसन थाहा पाउनु पर्यो। कसको त? स्ट्रेट लाइनको स्लोप थाहा भयो, ठिक छ, अनि थिटा इन्क्लाइनेसन पनि थाहा भयो। अब के त? इक्वेसन चाहिँ हेरौँ। इक्वेसन चाहिँ कसरी निकाल्न सकिन्छ भनेर चाहिँ हेरौँ है त। इक्वेसन चाहिँ कसरी निकाल्न सकिन्छ त याद गर्दा हुन्छ। त्यो चाहिँ इक्वेसनको लागि चाहिँ त्यो फर्मुलालाई वान पोइन्ट फर्मुला भन्छ। के भन्छ? One point formula, one point formula, ठिक छ। यो कति बेला हो त यो वान पोइन्ट फर्मुला भने? जब कुनै पनि लाइन के त एउटा पोइन्ट x1 y1 बाट पास गरिरहेछ र स्लोप कति छ त? एम छ भनेपछि यसको इक्वेसन पत्ता लगाउने कसरी त? यसको इक्वेसन पत्ता लगाउने फर्मुला चाहिँ y minus y1 is equals to m x minus x1 यसरी आयो, ठिक छ। अब x1 र y1 भने के हो रे? x1 and y1 are is the point through which this line is passing and m is the slope of the given line. यो चाहिँ वान पोइन्ट फर्मुला भयो, ठिक छ। के भयो त? वान पोइन्ट फर्मुला भयो। ल अब हेर है, ल म मान्छु कि के मानौँ त भन्दाखेरि यो चाहिँ 2, 3बाट पास गरिरहेको थियो भनेर मानौँ, ठिक छ। यो के हो x1, यो के हो y1 हो। अब के गरौँ त y1 को ठाउँमा के राखिदिउँ, 3 राखिदिउँ, m छँदैछ। अनि x1 को ठाउँमा के राखिदिउँ त 2 राखिदिउँ, के राखिदिउँ 2 राखिदिउँ, आयो, ठिक छ। अब स्लोपको लागि के भनिरहेको छ त, यामको लागि स्लोपको लागि के के हुन्छ अरे, एउटा कन्डिसन के हुन्छ अरे स्लोपको लागि, यदि के त एङ्गल दिएको छ भनेपछि यामको ठाउँमा के लेख्न पायौँ हामीले, tan theta लेख्न पायौँ, ठिक छ। के लेख्न पायौँ, tan theta लेख्न पायौँ। ल यहाँ इक्जाम्पलै दिदिउँ। ल थिटा इक्वल्स टु कति थियो त 45 डिग्री थियो भने y minus 3 is equals to कति tan 45 degree कति त x minus 2 कति भयो, y minus 3 is equals to tan 45 भने त 1 हो, अनि यो चाहिँ कति हुन्छ x minus 2 हुन्छ। अब कति आयो त y minus 3 is equals to 1 छ, यसले गर्दा x minus 2 हुने भयो। अब के गरौँ त भने y लाई उता लगाऊँ, y लाई उता लगाऊँ र 3 लाई पनि उता लग्दाखेरि प्लस हुन जान्छ, प्लस 3 माइनस 2 भने के हो त प्लस 1 हो, is equals to कति आयो 0 आयो, कति आयो त 0 आयो, ठिक छ। यो कति बेला त जब चाहिँ के दिएको छ त हामीलाई इन्क्लाइनेसन दिएको छ, के त इन्क्लाइनेसन दिएको छ, यो स्लोपै पत्ता लगाउनु त हो नि होइन त। अब मलाई दोस्रो नम्बरमा चाहिँ के भन्थ्यो त भन्दाखेरि स्ट्रेट लाइन यो पत्ता लगा जसको चाहिँ के त दुईटा पोइन्टबाट पास भइरहेछ, 3, ल 4 आयो मानौँ, यसको पत्ता लगा भने, ठिक छ। अब के गर्छु त म y minus y1 is equals to m x minus x1 गर्छु। अनि हामीलाई के थाहा छ त, we know दुईटा पोइन्ट छ भने स्लोप कसरी निकाल्न सकिँदो रहेछ त y2 minus y1 upon x2 minus x1। अब के गरिदिउँ, यो कुरा यहाँ लगेर पुट गरिदिउँ, कति हुन्छ y minus y1 is equals to y2 minus y1 upon x2 minus x1 x minus x1। यो जुन आयो नि, अब चाहिँ हेर त अघि के थियो 1 पोइन्ट फर्मुला र स्लोप थियो नि, अब यो जुन आयो नि यो वाला फर्मुला आयो नि, यसलाई चाहिँ हामीले के भन्छौँ 2 पोइन्ट फर्मुला भन्छौँ। के भन्छौँ 2 पोइन्ट फर्मुला भन्छौँ। 11मा छ है, फेरि 12मा पनि हुन्छ, फेरि 2 पोइन्ट फर्मुला भन्छौँ। अब हामीलाई के थाहा छ त x1 y1 पनि थाहा छ, x2 y2 पनि थाहा छ। ल y1 कति हो मानौँ 2 हो, अब y2 भनेको कति छ 4 छ, 4 माइनस 2, अनि अर्को कति फेरि x2 minus गर्दाखेरि 3 माइनस 1, अनि x minus x1 भनेको कति हो त फेरि 1 हो। ल अब गरौँ त y minus 2 is equals to 4 minus 2 भने 2, 3 माइनस 1 भनेको पनि 2, फेरि त्यस्तै आइदियो है। यो क्वेसन अब हेरेर गरे होइन, मिलाएर गरे हो अब बुझ्नको लागि है। 2 बाई 2 गर्दाखेरि कति आइदियो त 1 आइदियो, ठिक छ। भने कति आइदियो y minus 2 is equals to x minus 1, फेरि y लाई उता लगाउँ x minus y, तर यो चाहिँ के हुन्छ प्लस 2 माइनस 1 भनेको प्लस 1 is equals to 0। हेर त यहाँ पनि के आइदियो त त्यही इक्वेसन आइदियो, के आइदियो त्यही इक्वेसन आइदियो। यहाँ पनि इक्वेसन त्यही छ, यहाँ पनि इक्वेसन के छ त्यही नै छ, तर फरक के छ त भन्दा यहाँ चाहिँ हामीले इन्क्लाइनेसनबाट गऱ्यौँ, यहाँ चाहिँ हामीले 2 पोइन्ट फर्मुलाबाट गऱ्यौँ, ठिक छ। यति हो निकाल्ने। दुईटाबाट चाहिँ हामीले के गर्न मिल्दो रहेछ त जुनसुकै स्ट्रेट लाइनको हामीले के निकाल्न मिल्दो रहेछ त इक्वेसन निकाल्न मिल्दो रहेछ, ठिक छ। मेन कुरा चाहिँ के रहेछ त स्लोप भन्ने कुरा मेन रहेछ र कुन पोइन्टबाट पास गरिरहेछ भन्ने कुरा मेन रहेछ। स्ट्रेट लाइनमा मेन भनेको के रहेछ त, मेन चिज भनेको चाहिँ के रहेछ, हामीले बिर्सिनै नहुने भनेको मेन चिज चाहिँ के के रहेछ त यसमा। पहिलो कुरा के त थिटा रहेछ, इन्क्लाइनेसन रहेछ, त्यसपछि के रहेछ इन्क्लाइनेसन छ भनेपछि के रहेछ, इन्क्लाइनेसनै छैन भने त अगाडि नजानु। त्यसपछि के रहेछ स्लोप रहेछ, हो स्लोप रहेछ, यसको निकाल्ने तरिका पनि मैले भने। र अर्को के रहेछ त इक्वेसन रहेछ, के रहेछ त इक्वेसन रहेछ। इक्वेसन निकाल्यो भने हामीले थाहा पायौँ, ठिक छ। अब फर्मुला चाहिँ मेन के रहेछ त यही नै हो फर्मुला। अब यही फर्मुलाले के गरे हो त रिभाइज गरे हो, y2 minus y1 आइदियो, यो भने 2 पोइन्ट फर्मुला भयो यसरी आएर। अनि एङ्गल दिएको थियो tan theta भइदियो, ठिक छ। अनि अर्को चाहिँ के अब यहाँसम्म भयो। अब के गरौँ भनेपछि यहाँसम्म आइसकेपछि अब यसलाई मैले डेरिभेटिभमा जानुभन्दा अगाडि है, के त डेरिभेटिभमा जानुभन्दा अगाडि यो जुन याम छ नि, याम भनेको के हो त differentiation of y with respect to x at the given point, यो भनेको क्या याम भने। अब यो कुरा चाहिँ पछाडि एप्लिकेसनमा गएर युज गर्न मिल्छ। यसको लागि त हामीले इक्वेसन अफ ट्यान्जेन्ट र इक्वेसन अफको त नर्मल पत्ता लगाउनको लागि, नर्मल र ट्यान्जेन्टको इक्वेसन पत्ता लगाउनको लागि, ठिक छ। अब हेर है, यो जुन ट्यान्जेन्ट छ, जुनसुकै कर्भ होस् है, सर्कलै ल्याएँ मैले, एउटा पोइन्ट मैले यहाँ लिएर ल्याएँ, ठिक छ। अब यो पोइन्टलाई के हुनु पर्यो त जस्ट टच, के त जस्ट टच गर्न जानु पर्यो, के हुनु पर्यो जस्ट टच गर्नु पर्यो at a point, at a point, ठिक छ। यो पोइन्ट के हो मानौँ ए हो र यसको सेन्टर छ, यो के हो रे? रेडियस हो, ठिक छ। यति त थाहा छ हाम्रो सर्कलको बारेमा हो। यो जुन पोइन्टबाट गयो नि, यसलाई चाहिँ यस्तो खालको स्ट्रेट लाइनलाई चाहिँ के भन्छौँ हामी? ट्यान्जेन्ट भन्छौँ। के भन्छौँ? ट्यान्जेन्ट भन्छौँ, ठिक छ। र यदि यही पोइन्ट कति छ point x1 y1 x1 y1 यही पोइन्टबाट पास हुने र पर्पेन्डिकुलर टुको त ट्यान्जेन्ट हुने, के त यो ट्यान्जेन्टसँग चाहिँ के हुने त? पर्पेन्डिकुलर हुने। यो लाइनलाई चाहिँ हामीले के भन्छौँ त? नर्मल भन्छौँ। के भन्छौँ? नर्मल भन्छौँ, ठिक छ। हेर त, नर्मल भने पनि स्ट्रेट लाइन रहेछ अनि ट्यान्जेन्ट भने पनि के रहेछ त? स्ट्रेट लाइन रहेछ। त्यही भएर मैले अगाडिदेखि के त स्ट्रेट लाइन चाहिँ बुझ्नुपर्छ भन्नुको कारण चाहिँ यो हो, ठिक छ। र यिनी दुईटा के छन् एकअर्कामा? के छन् एकअर्कामा? पर्पेन्डिकुलर छन्। के छन्? पर्पेन्डिकुलर छन्। अब एउटा कुरा चाहिँ के गरौँ भनेपछि छुट्याएको कुरा दुईटा, यदि हामीलाई लाइन कतिवटा आइदियो त? दुईटा आइदियो, किनकि अब चाहिँ हामीलाई के गर्नुपर्ने छ त? नर्मल र ट्यान्जेन्ट दुईटैको के निकाल्नु पर्ने छ त? इक्वेसन निकाल्नु पर्ने छ। यिनीहरू दुईटा के छन्? पर्पेन्डिकुलर छन्। पर्पेन्डिकुलर छन् भने के त यिनीहरू दुईटा के त पर्पेन्डिकुलर छन् भने त्यसो भए यिनीहरू दुईटा बिचको स्लोपमा चाहिँ के फरक पर्छ त? रिलेसन के हुन्छ त स्लोपमा? स्लोपको हेरेर रिलेसन चाहिँ अकर्डिङ टु the slope के हुँदो रहेछ, ठिक छ। ल, अब मैले के गरेँ भन्दा एउटा के छ हामीसँग यो ग्राफ भयो, ठिक छ, र एउटा लाइन यसरी आएको छ, यसलाई मैले के भन्थेँ? L1 भन्थेँ, र अर्को लाइन कसरी आएको छ? यसरी आएको छ, यसलाई मैले के भन्थेँ? L2 भन्थेँ, ठिक छ। अब हेरौँ त, यो जुन एङ्गल छ, यो जुन एङ्गल छ थिटा, यो भनेको के हो त? यो दुईटा लाइन बिचको एङ्गल हो कि होइन? Angle between two straight lines, straight lines, यिन दुईटा बिचको स्ट्रेट लाइनको एङ्गल चाहिँ कति हुन्छ त? त्यो डिनोट गर्छौँ हामी थिटाले, ठिक छ। अब हेर है, यो जुन L1 छ नि, यो L1 ले मानौँ कति बनायो त? थीटा 1 बनायो। L1 को इन्क्लाइनेसन कति छ त? थीटा 1 छ। अनि यो जुन L2 छ, L2 को पनि के छ? थीटा 2 छ। मतलब थीटा 1 भनेको के हो त? इन्क्लाइनेसन अफ लाइन कति त? L1। त्यसै गरी थीटा 2 भनेको के हो? इन्क्लाइनेसन अफ लाइन 2। त्यसै गरी थीटा भने चाहिँ के हो त? Angle between L1 and L2। हामीलाई चाहियो के त? थीटा। अब हेर है, यो थीटा भएपछि भर्टिकल्ली अपोजिट एङ्गल यो पनि के हुन्छ त? थीटा हुन्छ। ल, यो पोइन्टलाई मैले के माने त? ए माने, ठिक छ। यो पोइन्टलाई मैले के माने? बी माने, ठिक छ। यो पोइन्टलाई मैले के माने? सी माने। यहाँसम्म गर्न पाइयो, यति गर्न पाइयो हो। अब एकपटक के हेरौँ त? ट्रायङ्गल हेरौँ त एकपटक, यसरी गर्छ, यसरी गर्छ, यसरी गर्छ हो। के भएको छ त भन्दा यो एङ्गल कति छ? थीटा छ। यो एङ्गल कति छ? थीटा 1 छ। र यो एङ्गल कति छ त? थीटा 2 छ, ठिक छ। यस्तो छ। अब हामीलाई के कुरा थाहा छ त भन्दाखेरि mathematically exterior angle is equal to sum of two interior angle. कसको लागि त? ट्रायङ्गलको लागि, इन अ ट्रायङ्गल। मतलब के त यो बाहिर भएको जुन यो एङ्गल छ, यो चाहिँ यिन दुईटाको समसँग के छ त? बराबर छ। मतलब theta 2 is equals to theta plus theta 1, theta plus theta 1। अब हामीले पत्ता लगाउनु पर्ने के हो? थीटा हो। त्यही भएर अब हामी के गर्छौँ? थीटालाई थीटाकै ठाउँमा यतिकै रहन दिउँ है त। अब के गरौँ? Theta is equals to theta 2 minus theta 1, theta 2 minus theta 1। अब हेर है, हामीले चाहिँ यो जुन एङ्गल गरिरहेको छ त, यो चाहिँ on the basis of slope गर्ने हो। कसको बेसिसमा त? On the basis of slope, स्लोपको बेसिसमा। कसको बेसिसमा? स्लोपको बेसिसमा, ठिक छ, स्लोपको बेसिसमा। अब मलाई यदि L1 को स्लोप चाहिएको छ, कसको त? स्लोप एम अफ को त? L1, slope of L1। यसलाई चाहिँ हामीले M1 ले डिनोट गरौँ। यो चाहिँ कति हुन्छ त? ट्यान। एङ्गल कति बनाएको छ त? थीटा 1 बनाएको छ। त्यसै गरी स्लोप अफ L2 लाई के मानौँ? M2 मानौँ। यो कति होला त फेरि? यसले कति एङ्गल बनाएको छ त? थीटा 2 एङ्गल बनाएको छ, ठिक छ। के बनाएको छ त? थीटा 2 एङ्गल बनाएको छ। अनि यो जुन स्लोप अफको त अब सिधैको त स्लोप अथवा के त एङ्गलै हुन्छ, ट्यान थीटा गरौँ है त। दुवैतिर के लिउँ त हामी? ट्यान लिउँ। यो कति हुन्छ? ट्यान थीटा, के त? Tan theta is equals to tan theta 2 minus theta 1, tan theta 2 minus tan theta 1। अब यो कस्तो फर्ममा छ त? हेर त कस्तो फर्ममा छ यो? यो ट्यान ए माइनस बी को फर्ममा छ हो। यसको फर्मुला के हुन्छ? Tan A minus tan B हो, माइनस छ भनेपछि माइनस अपन, माथि माइनस भएपछि तल plus 1 plus tan A tan B। यो फर्मुला लाग्ने भयो। ट्रिग्नोमेट्रीको फर्मुलाहरू धेरै नै लाग्छ क्या, क्यालकुलसमा लाग्छ, यहाँ लाग्छ। त्यही भएर ट्रिग्नोमेट्री चाहिँ अलिकति राम्रो बनाउनै पर्ने हुन्छ। यदि ए माइनस बी नभएर, ए प्लस बी हुन्थ्यो भने केही पनि फरक पर्दैन थियो, फरक मात्र के पर्थ्यो भने प्लस छ भने माथि प्लसै रहन्थ्यो, तल आएर चाहिँ 1 माइनस रहन्थ्यो, यहाँ चाहिँ माइनस छ तल प्लस रह्यो। ल ठिक छ। अब के गरौँ त यसलाई भनेपछि tan theta 2 minus tan theta 1 upon 1 plus tan theta 1 into tan theta 2, यसको बराबर त यिनी दुईटा बिचको एङ्गलको बराबर tan थीटाको बराबर। अब हेर त tan theta 1 ले कसलाई डिनोट गर्छ त m1 लाई, र tan theta 2 ले कसलाई डिनोट गर्छ त m2 लाई। र अर्को कुरा के याद राख भनेपछि यो प्लस माइनस हुन्छ है त, कस्तो हुन्छ त प्लस माइनस हुन्छ। अब प्लस माइनस दुवै हुन्छ, यो ब्राकेटको मिनिङ चाहिँ के हो प्लस माइनस हो। अब हेर त tan theta 2 को के हुने भयो m2 minus कति m1 whole upon 1 plus कति tan theta 1 भनेको m1, tan theta 2 भनेको m2। हेर त प्लस माइनस छ भनेपछि हामीले यो माथिकोलाई के लेख्न पाइन्छ m1 minus m2 upon 1 plus m1 m2। यो चाहिँ के हो त tan थीटाको फर्मुला हो, दुईटा लाइन बिचको एङ्गलको के हो त फर्मुला हो। दुईटा लाइन बिचको एङ्गलको फर्मुला चाहिँ के रहेछ त m1 minus m2 upon 1 plus m1 m2, ठिक छ। m1 minus m2 upon 1 plus m1 m2। अब यही कुरालाई एकपटक क्वेसनमा गरेर हेरौँ न त, के गरौँ त क्वेसनमा गरेर हेरौँ, ठिक छ। क्वेसन कस्तो खालको आइदियो त भन्दाखेरि let suppose there are two lines, among them one line has inclination of 45 degree and another line is passing through कति त 3, 2 and कति त 4, 4 4, 4 यसरी। अब हेर त के छ अरे दुईवटा लाइन छ अरे, तिनीहरूमध्ये एउटा लाइनले चाहिँ 45 डिग्री बनाएको छ अरे, अर्को लाइन चाहिँ यसरी पास गरिरहेको छ अरे। ल एकचोटि यसलाई भिजुअलाइज गरौँ, ठिक छ। एउटा के छ अरे एउटा यस्तो खालको लाइन छ अरे जसले चाहिँ के बनाइरहेको छ त यहाँ 45 डिग्री बनाइरहेको छ एङ्गल, यसलाई माने L1, ठिक छ। र अर्को छ जुन चाहिँ के भइरहेछ त यो मानौँ L2 छ, यो चाहिँ कसरी पास भइरहेछ त भने 4, 4 र अर्को 3, 2 यसरी पास भइरहेको छ। र यो दुईटा बिचको एङ्गल चाहिँ कति छ त थीटा छ। अब मलाई के भन्यो त थीटाको भ्यालु कति छ त theta is equals to what, यिन दुईटा बिचको angle is equals to what भनेर चाहिँ मलाई क्वेसन सोध्यो। अब यसको लागि के अप्लाई गर्नु पर्यो त फर्मुला भनेपछि यही tan थीटाकै फर्मुला अप्लाई गर्नुपर्ने हुन्छ, ठिक छ। एङ्गलको लागि के गर्नुपर्ने हुँदो रहेछ त tan थीटाकै फर्मुला युज गर्नुपर्ने हुँदो रहेछ, ठिक छ। Tan theta is equals to m1 minus m2 upon 1 plus m1 m2, 1 plus m1 m2। अनि अब यो भइसकेपछि अब हेर है के त हामीलाई m1 पत्ता लगाउनु पर्यो। m1 चाहिँ कसको हो त m1 चाहिँ कसको हो L1 को हो, m2 चाहिँ कस्तो हो त L2 को हो। ल अब मैले यो L1 को m1 निकाल्न सक्छु। m1 भनेको किनकि यसले के दिएको छ त थीटा दिएको छ, कति दिएको छ थीटा 45 डिग्री दिएको छ, भनेपछि tan 45 degree भने कति हुन्छ 1 हुन्छ, कति हुन्छ त 1 हुन्छ। m1 को भ्यालु आयो। ल ठिक छ। अब मलाई m2 चाहियो, m2 कसको हो त L2 को हो। L2 के गरिरहेको छ त यसरी पास गरिरहेको छ हो। यो x1 y1 x2 y2 x2 y2, यो चाहिँ कति x1 y1, दुईटा पोइन्ट छ भनेपछि स्लोप कति y2 minus y1 upon x2 minus x1 यसरी आउँछ, ठिक छ। y2 minus y1 upon x2 minus x1। अब हेर y2 कति छ, y2 कति छ 4 छ, 4 माइनस अनि यो कति छ 2 छ अपन अर्को कति छ फेरि x2 4 छ अनि x1 कति छ 3 छ, कति आयो m2 आयो। भनेको कति भयो त 4 माइनस 2 भने 2 अपन 4 माइनस 3 भनेको 1, कति आयो त 2 आयो, कति आयो 2 आयो। हेर त m1 कति आयो 1 आयो, m2 कति आयो त 2 आयो, दुईटा आयो हामीसँग आयो नि हैन। अब के गरौँ भने tan theta is equals to m1 minus m2 upon 1 plus m1 m2। अब m1 को भ्यालु कति छ, m1 को भ्यालु कति छ त 1 छ, m2 को भ्यालु कति छ 2 छ, अपन 1 प्लस कति त m1 भने कति छ 1 छ, 1 इन्टु कति त 2 आयो। यो भने कति होला फेरि, यो भने कति होला 1 माइनस 2 भनेको minus 1 upon 1 plus 2, 1 plus 2 भनेको कति 3 आयो। यसरी कति आयो 3 आयो। यो बराबर हो त यो tan थीटाको बराबर हो। हेर त यो जुन साइन छ नि, यो जुन साइन छ नि यसले चाहिँ के दिन्छ त भन्दाखेरि प्लस माइनस दिन्छ। एकचोटि के गरौँ प्लस, एकचोटि के गर्ने प्लस ल्याउने, प्लस ल्याउँदा कति हुँदो रहेछ -1/3 चाहिँ यिनीहरूको बिचको एङ्गल हुने रहेछ, अथवा theta is equals to tan inverse कति त 1/3 -1/3, ठिक छ। त्यसै गरी अब यसलाई माइनस माइनस लिउँ, अब प्लस माइनस गऱ्यो भने अब माइनस लिउँ, माइनस ल्याउने बित्तिकै माइनस गर्थ्यो 1 बाई कति आउँछ 3 आउँछ। यो पनि के हो त tan थीटाकै बराबर हुन्छ, के को बराबर tan थीटाकै बराबर हुन्छ। र थीटा is equals to के लेख्न मिल्यो tan inverse कति त 1/3 लेख्न मिल्यो, ठिक छ। हेर त कतिवटा, एउटा यो एङ्गल अर्को यो एङ्गल, दुईटा एङ्गल हुँदो रहेछ, ठिक छ। एउटा एक्युट अर्को अब्ट्युस एङ्गल भन्ने हुन्छ क्या, 0 देखि 90 र 90 देखि 180 हो, यिन दुईटाको बिचमा चाहिँ एङ्गल आउँछ क्या ट्यानको, ठिक छ। 0 देखि 90 र 90 देखि 180। है अब पहिलो क्लियर गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि यदि 0 देखि 90 छ भनेपछि भ्यालु सधैँ के त पोजिटिभ ट्यानको, यदि 90 देखि 180 छ भनेपछि यसको सधैँ भ्यालु कति नेगेटिभ है त। के त पहिलो क्वाड्रेन्टमा पोजिटिभ, यो के हो, यो फर्स्ट क्वाड्रेन्ट हो कि नै, यहाँ चाहिँ पोजिटिभ, सेकेन्ड क्वाड्रेन्टमा चाहिँ के हुन्छ त नेगेटिभ हुन्छ, ठिक छ। किनकि 90 देखि 180 भनेको सेकेन्ड क्वाड्रेन्ट हो र 0 देखि 90 भने फर्स्ट क्वाड्रेन्ट हो, यसरी आउने भयो। यो चाहिँ के हो त एङ्गल निकाल्ने फर्मुला हो, कसको त दुईटा लाइनको बिचमा, ठिक छ। अब चाहिँ हामी के गरौँ त भन्दाखेरि कन्डिसन हेरौँ है त। यहाँबाट दुईटा कन्डिसन आउँछ, एउटा पर्पेन्डिकुलरको कन्डिसन आउँछ, अर्को प्यारललको कन्डिसन। tan theta बराबर plus minus m1 minus m2 upon 1 plus m1 m2, ठिक छ। अब 1/3 आएको थियो, अब 1/√3 आउने गरी दिन सक्छ है, ठ्याक्कै एङ्गल आउने गरी दिन सक्छ, नदिए पनि अघि गरे जस्तै गर्नु केही फरक पर्दैन। अब यिन दुईटामा पनि, यिन दुईटामा एउटा चाहिँ के त कन्डिसन अफ को त कन्डिसन अफ प्यारलालिटी अथवा प्यारलल, यदि दुईटा लाइन के त प्यारलल भयो भने र अर्को कन्डिसन के छ त कन्डिसन अफ पर्पेन्डिकुलर अथवा पर्पेन्डिकुलारिटी, कतिवटा त दुईवटा लाइनको बिचमा, दुईवटा लाइनको बिचमा। भिजुअलाइजेसनै गरेर देखाउने हो भनेपछि प्यारलल भनेको कस्तो रे, एउटा लाइन यसरी जाँदैछ र अर्को लाइन यसरी जाँदैछ, यसलाई L1 मानौँ, यसलाई L2 मानौँ हो। अनि यो पर्पेन्डिकुलर भनेको चाहिँ कस्तो रे भनेपछि यो एउटा L1 भयो, अर्को चाहिँ यसरी ठ्याक्कै योसँग पर्पेन्डिकुलर L2 भयो है। अब के मानिदिउँ त भन्दाखेरि हामीले स्लोपको अनुसार गर्ने हो। अब यो L1 को स्लोप कति मानिदिउँ, M1 मानिदिउँ, र L2 को स्लोप के मानिदिउँ त M2 मानिदिउँ। त्यसै गरी L1 को स्लोप यहाँ पनि के मानिदिउँ, M1 मानिदिउँ, यहाँ चाहिँ के मानिदिउँ त M2 मानिदिउँ। अब यहाँ चाहिँ के गर्नु हामी भनेपछि हेर है, अब यो दुईटा प्यारलल छको मतलब के त थिटा कति छ त 0 डिग्री छ क्या। यिन दुईटा बिच के छ प्यारलल छ, 0 डिग्री अथवा 180 डिग्री लेख्न मिल्यो। यिनीहरू दुईटालाई कोइन्साइड गर त, गर्दाखेरि यिन दुईटा बिचमा एङ्गलै कति छ त 0 छ। ल अब हेरौँ है, हामीलाई के थाहा छ त ट्यानको फर्मुला माथि लेखाएको छ, त्यसकै अनुसार tan 0 is equals to m1 minus m2 upon 1 plus m1 m2 हो। अब tan 0 भनेको कति हो 0 हो। अब यहाँ प्लस माइनस कति m1 minus m2 upon 1 plus m1 m2 यसरी आयो। अब प्लस माइनस 0 आयो भने प्लस माइनस पनि घट्यो। अब क्रस मल्टिप्लाई हालौँ त, यो इन्टु यो गर्दाखेरि कति आयो m1 minus m2 is equals to कति आयो 0 आयो। भनेपछि m1 is equals to कति आयो m2 आयो। मतलब के त यदि कुनै पनि दुईटा लाइन के छन् त प्यारलल छन्, यदि कुनै पनि दुईटा लाइन प्यारलल छन् भनेपछि तिनीहरू दुईटा बिचको स्लोप कति हुन्छ रे सेम हुन्छ रे। यसको स्लोप पनि m, यसको स्लोप पनि m। यदि यसको स्लोप 2 छ भने यसको स्लोप पनि 2, अनि यदि यसको स्लोप 1 छ भनेपछि यसको स्लोप पनि 1, स्लोप 1 सब सेम भनेपछि यसको थिटा छ भनेपछि यसको पनि थिटा। के लेख्न मिल्यो त m1 is equals to m2 is equals to as a whole m लेखौँला। अब यदि दुईटा कुनै लाइन छन् प्यारलल भनेपछि तिनीहरू बिचको के त तिनीहरू बिचको स्लोप चाहिँ के हुँदो रहेछ त इक्वल हुँदो रहेछ। अब पर्पेन्डिकुलरको कुरा आयो, पर्पेन्डिकुलरमा थिटा कति हुन्छ त पर्पेन्डिकुलरमा थिटा कति 90 डिग्री, कति त 90 डिग्री पर्पेन्डिकुलरमा। अब ट्यान कति राख्नु पर्यो त मैले 90 राख्नु पर्यो, ट्यान 90 राख्नु पर्यो। अनि के छ यहाँ m1 minus m2 upon 1 plus m1 m2। अब हेर त यो भने के हो इन्फिनिटी हो कि नै, यो अनडिफाइन्ड हो कि नै, यो भने tan 90 भने इन्फिनिटी हो कि नै। र एउटा कुरा के भनौँ भनेपछि जुनसुकै नम्बरलाई है यदि जेरोलाई जुनसुकै नम्बरले डिभाइड गरे पनि के आउँछ अरे जेरो आउँछ अरे। जेरोलाई दुईले गरे पनि, हजारले गरे पनि, लाखले गरे पनि, करोडले गरे पनि के आउँछ जेरो आउँछ। तर वानलाई जेरोले डिभाइड गर्यो, थाउजन्डलाई जेरोले डिभाइड गर्यो, मतलब यिनीहरूको कुनै डिफाइन कुरा होइन क्या यो। यसलाई चाहिँ हामीले के भन्ने गरेको छ त अनडिफाइन्ड अथवा के त इन्फिनिटी भन्ने गरेको छ। अब के गरिदिउँ त यहाँ भनेपछि tan 90 को ठाउँमा 1/0 लेखिदिउँ, के लेखिदिउँ 1/0 लेखिदिउँ। अब प्लस माइनसको के कुरा गर्नु पर्यो यस्तो आइसकेपछि अब m1 minus m2 upon 1 plus m1 m2 हो। अब के गरौँ क्रस मल्टिप्लाई हान्ने, क्रस मल्टिप्लाई हान्दा पनि हुन्छ अथवा तलको डिनोमिनेटरलाई इक्वल गर्दा पनि हुन्छ। ल तलको डिनोमिनेटरलाई इक्वल गरौँ न त, यो 0 यो तल छ भनेपछि 1 plus m1 m2 is equals to कति 0।
अनि m1 m2 is equals to कति? -1 हो। यदि दुईटा लाइनको स्लोपको चाहिँ के त मल्टिप्लिकेसन अथवा प्रोडक्ट कति आयो त? -1 आयो, मतलब यिनीहरू दुईटा के छन् त? एकअर्कासँग पर्पेन्डिकुलर छन्। यदि दुईटा लाइन प्यारल छन् भनेपछि तिनीहरूको स्लोप इक्वल, के त? तिनीहरूको स्लोप इक्वल, स्लोप इक्वल। यदि पर्पेन्डिकुलर छन् भनेपछि तिनीहरू दुईटाको स्लोपको प्रोडक्टको एन्सर कति त? -1। यसरी आउँदो रहेछ। ठिक छ, कसरी त? यो तरिकाले आउँदो रहेछ। मानौँ कि क्वेसन एउटा प्यारलको क्वेसन हेरौँ है, प्यारलवाला क्वेसन है त। प्यारल कन्डिसन के रहेछ त? दुईटाको बिचको स्लोप के त? इक्वल। दुईटाको बिचको स्लोप के त? इक्वल। ल मसँग मानौँ एउटा इक्वेसन छ 2x plus 3y minus 9 is equals to 0। अर्को के छ त भनेपछि 2x plus 3y plus 5 is equals to 0। यो के छ त? इक्वेसन 1 छ। यो के छ? इक्वेसन 2 छ। एकचोटि ध्यान दिएर हेर्ने हो भनेपछि यसको कोएफिसिएन्ट 2, यसको कोएफिसिएन्ट 3, यसको कोएफिसिएन्ट 2, यसको कोएफिसिएन्ट 3, यिन दुईटा इक्वेसनमा इक्वल किन भएन त? किनकि कन्स्ट्यान्टले गर्दा भएन। के गर्दा भएन त? कन्स्ट्यान्टको, किनकि कन्स्ट्यान्टको कामै छैन स्लोप निकाल्दाखेरि, स्लोप निकाल्दाखेरि कन्स्ट्यान्टको काम छैन। अब के गरौँ त भन्दाखेरि यसको चाहिँ स्लोप निकालौँ, आईको चाहिँ स्लोप निकालौँ, आईको स्लोप निकालौँ। यसलाई के मानिदिउँ? m1 मानिदिउँ, ठिक छ, m1 मानिदिउँ। अब यो के हो अरे? Minus coefficient of x upon coefficient of y भनेको कोएफिसिएन्ट अफ एक्स कति छ? 2 छ, अनि कोएफिसिएन्ट अफ वाई कति छ? 3 छ। त्यसै गरी यसको पनि के गरौँ त भने m2 is equals to minus coefficient of x कति छ? 2 छ, कोएफिसिएन्ट अफ वाई कति छ? 3 छ। अब हेर त यसको पनि स्लोप -2/3, यसको पनि स्लोप के त? -2/3। मतलब यिन दुईटाको स्लोप के छ त? इक्वल छ। स्लोप इक्वल छ मतलब के त? यिनीहरू के छन् त? एकअर्कामा प्यारलल छन्। के छन्? प्यारलल छन्। एकअर्कामा के छन् त? प्यारलल छन्। यस्तै खालको अर्को एउटा क्वेसनलाई हेरौँ एमा है। ल माथि ए आयो, ए आयो, आयो आउनु चाहिँ हैन। अनि तलबाट चाहिँ के आयो त भन्दा 6x plus कति त? 6x plus 9y minus 27 is equals to 0। अब यो के हो त? सेकेन्ड इक्वेसन हो। फर्स्ट इक्वेसनको स्लोप कति भयो? m1 is equals to minus coefficient of x भने 2 अपन कोएफिसिएन्ट अफ y भने कति? 3। ल ठिक छ। अब यो त यसको भयो। अब यसको निकालौँ। यसको कोएफिसिएन्ट कति आउला? m2 minus coefficient of x कति छ? 6 छ। माइनस कोएफिसिएन्ट अफ x 6 छ र कोएफिसिएन्ट अफ y कति छ? 9 छ। यो कति भयो त? 3 2 जा 6, 3 3 जा 9। कति आयो? -2/3 आयो। यहाँ पनि हेर त यसको -2/3, यसको पनि के त? -2/3। मतलब के त? यिन दुईटाको स्लोप के रहेछ त? इक्वल रहेछ। मतलब यिनीहरू के रहेछन् त? प्यारलल रहेछन्। देखाउँदाखेरि यसरी देखाएको भयो। प्यारलल देखाउँदाखेरि कसरी देखाउनु पिलो त? 2x plus 3y minus 9 equals to 0, अर्को चाहिँ 6x minus plus 9y minus 27 is equals to 0। अब हेर है, यही कुरामा मैले यदि 3 कमन लिएको भए, 3 कमन लिएको भए के हुन्थ्यो? यो 3 2 जा 2x, यो कति? 3y minus कति? 9 is equals to 0 आयो कति त? 2x plus 3y minus 9 equals to 0। यो सेम इक्वेसन आयो। इक्वेसन सेम छ भने त स्लोप सेम हुने कुरा भइहाल्यो। यिन दुईटा के छन् त? एकअर्कासँग प्यारलल छन्। यो दुईटाको स्लोप इक्वल आयो भनेपछि तिनीहरू के छन् त? एकअर्कासँग प्यारलल छन् भनेर बुझे हुन्छ। ठिक छ, यो कुरा भयो कसको? प्यारललको। अब के गरौँ त? पर्पेन्डिकुलरको कुरा गरौँ। के कुरा गरौँ त? पर्पेन्डिकुलरको कुरा गरौँ। पर्पेन्डिकुलर कति बेला हुन्छ अरे? पर्पेन्डिकुलर चाहिँ कति बेला हुन्छ अरे? जब यसको एउटा लाइनको स्लोप र अर्को लाइनको स्लोप चाहिँ कति आउँछ त? -1 आउँछ। ठिक छ। अब ल मसँग मानौँ के छ भनेपछि एउटा चाहिँ 3x plus 4y minus 11 equals to 0 भन्ने एउटा इक्वेसन छ हो। अर्को इक्वेसन के छ भने 4x minus 3y plus 16 is equals to 0 भन्ने अर्को इक्वेसन छ। दुईटा इक्वेसन छ। अब फेरि अघि जस्तै के गरौँ त भन्दाखेरि पहिलो इक्वेसनको स्लोप पत्ता लगाऊँ। के त? पहिलो इक्वेसनको स्लोप पत्ता लगाऊँ। यसलाई के मानिदिउँ? m1 मानौँ, m1। अब यसको के हुन्छ त? माइनस कोएफिसिएन्ट अफ x कति छ? 3 छ। कोएफिसिएन्ट अफ y कति छ त? 4 छ। ठिक छ, यहाँसम्म। अब यसको हेरौँ त एकपटक। m2 is equals to हेरौँ त, m2 भनेको माइनस कोएफिसिएन्ट अफ x कति छ? 4 छ। कोएफिसिएन्ट अफ y कति छ? -3 छ। कति आयो? 4/3 आयो। अब यिन दुईटा चाहिँ यदि मैले यिन दुईटाको प्रोडक्ट गरेर -1 आयो भने चाहिँ यिनीहरू पर्पेन्डिकुलर छन्। यदि गरेर -1 आएन भने चाहिँ यिनीहरू पर्पेन्डिकुलर छैनन्। अब m1 into m2 गरौँ, m1 into m2 गरौँ, कति आउँछ? -3/4 इन्टु कति त? 4/3, 3 3 क्यान्सल, 4 4 क्यान्सल, कति आयो? -1 आयो। हेर त यिन दुईटाको प्रोडक्ट कति आयो अरे? -1 आयो। यसको मतलब के त? यिन दुईटा लाइन के छन् त? एकअर्कासँग पर्पेन्डिकुलर छन्। यिन दुईटा लाइन के छन् त? एकअर्कासँग पर्पेन्डिकुलर छन्। यो कुरा चाहिँ ढुक्क भयो। सम्झिने के त भनेपछि यदि कुनै दुईटा प्यारलल छन् भने m1 equals to m2, यदि पर्पेन्डिकुलर छन् भने यिनीहरूको प्रोडक्ट इक्वल्स टु -1। हो, यही हो, यति दुईटा कुरा हो। ठिक छ।
ल अब यो पनि भयो। अब यही कुरा पछाडि गएर पनि युज हुन्छ है, सेम है, कन्सेप्ट सेम हो, मात्र के फरक हो भनेपछि स्लोपको ठाउँमा डिवाई बाई डिएक्स राख्ने हो, अरू केही पनि होइन, डिफ्रेन्सिएट गर्नु जान्नु पर्यो, त्यति मात्र हो, अरू कुरा सेम हो है त। यो चाहिन्छ नै, अनि यो आउँछ नै इक्जाममा, पछाडिबाट आउँछ, दुइटै एकैपल्ट लगाउँ भनेर। अब लास्ट अहिले मैले कोर्डिनेट जियोमेट्रीको स्ट्रेट लाइनको अब लास्ट एकपटक अब के गर्नु, कहिले के भनिन्छ त भन्दाखेरि, एउटा लाइनको इक्वेसन पत्ता लगाउने होइन, जुन चाहिँ के त यो 2x minus 3y plus 6 equals to 0 सँग के छ त प्यारलल छ। मतलब एउटा लाइन के छ, के लाइन दिएको छ त हामीलाई 2x minus 3y कति plus 6 is equals to 0 भन्ने एउटा के छ त लाइन छ हो। अब यो लाइनसँग एउटा प्यारलल लाइन छ, एउटा के छ त प्यारलल लाइन छ हो। यससँग यसको स्लोपलाई के मानिदिउँ m1 मानिदिउँ, यसको स्लोपलाई के मानिदिउँ m2 मानिदिउँ, ठिक छ। अनि अर्को लाइन यस्तो छ जुन चाहिँ पास कहाँबाट गरिरहेछ त 1, 2 बाट पास गरिरहेछ। भनेपछि यो जुन एल छ यसको चाहिँ इक्वेसन पत्ता लगा भन्यो क्या, यसको इक्वेसन पत्ता लगा भन्यो, equation is equals to what. ल पहिला हेर क्लु हेर्नु पऱ्यो, पहिला क्लु हेर्नुभन्दा अगाडि के त भनेपछि जुनसुकै इक्वेसनको जुनसुकै स्ट्रेट लाइनमा इक्वेसन सोधे पनि फर्मुला चाहिँ कुन हुन्छ अरे y minus y1 is equals to m x minus x1, ठिक छ। अब मलाई के गर्नु छ त भनेपछि इक्वेसन पत्ता लगाउनु छ कसको, एलको। अनि मलाई x1 र y1 भनेको त यही हो नि त, यहीँबाट पास गरिरहेको छ नि त, यो x1 हो यो y1 हो। त्यसो भए के गरौँ त y1 को ठाउँमा कति राखिदिउँ त हामी 2 राखिदिउँ, अनि m त थाहा छैन, अनि x minus x1 को ठाउँमा x1 को भ्यालु 1 राखिदिउँ, यति भयो, ठिक छ। अब हेर त यिनी दुईटा के छन् रे प्यारलल छन् रे, यिनी दुईटा के छन् रे प्यारलल छन् रे। L1 र L2 के छ प्यारलल छ, किन क्वेसनमै भनेको छ। भनेपछि यसको स्लोप पत्ता लगाउनु छ ल, m1 is equals to coefficient of x भनेको 2 अपन माइनस 3 कट्यो, कति आयो त 2/3 आयो, कति आयो 2/3 आयो। कसको त यी यो लाइनको स्लोप m2 भनौँ कति आयो त 2/3 आयो। अनि अर्को कुरा के छ, यिनी दुईटा प्यारलल छन्, के छन् त L1 and L2, L1 and L2 are parallel, are parallel हो, are parallel. Then दुईटा प्यारलल छ मतलब के त दुईटाको स्लोप के छ त बराबर छ, m1 equals to m2। अब यसको कति आएको छ m2 2/3 आएको छ भनेपछि m1 पनि कति हुने भयो त 2/3 हुनु भयो। अब यसलाई के लेखिदिउँ त एज अ होल m मात्रै लेखिदिउँ, के लेखिदिउँ m मात्रै लेखिदिउँ। हेर त अब हामीलाई पास हुने पोइन्ट 2 र 1 थाहा थियो, अनि एक्स र वाइको टर्ममा जाने हो, चाहिएको के थियो एम चाहिएको थियो, एमको लागि के गरिन्छ हामीले यो इक्वेसनको हेल्प ल्यायौँ क्या, किनकि प्यारलल बनाएको छ भनेपछि यसको स्लोप जति छ त्यो प्यारलल भएको अर्को लाइनको स्लोप पनि के होला त त्यही नै त होला नि, होइन त, कति होला त 2/3 छ। अब के गर्ने y minus 2 is equals to एमको ठाउँमा 2/3 अनि x minus 1। अब क्रस मल्टिप्लाई हानौँ, 3y minus 3 2 जा 6 is equals to 2x minus 2 कति आयो। अब 2x 3x लाई यता ल्याऊँ, 2x minus 3y 2x minus 3y र यता आउँदाखेरि प्लस 6 माइनस 2 भनेपछि प्लस 4 is equals to 0। हेर है एउटा कुरा है, यदि प्यारलल छन् भनेपछि यो अगाडिको जुन छ कन्सट्यान्टको मतलब भएन, यो र यो मिल्न जान्छ क्या, मिलाएको छ कि छैन त प्यारललमा, मिलाएको छ कि छैन त मिलाएको छ। किन मिलाएको छ, किन मिलाएको छ भनेपछि यिनी दुईटाको स्लोप इक्वल हुन्छ र स्लोप डिटरमाइन यसले त गर्छ नि, माइनस कोएफिसिएन्ट अफ एक्स र कोएफिसिएन्ट अफ वाइले गर्ने हो, सेम हुनु पर्यो, परेन त, पऱ्यो नि त। हो यो के आइदियो त यो चाहिँ इक्वेसन हो भनेर आइदियो, यसको इक्वेसन हो भनेर आइदियो, ठिक छ। यो त भयो अलिकति, यो चाहिँ मेथड 1, यो चाहिँ सिधै फर्मुलाबाट गयो, ठिक छ, मेथड 1। म अर्को मेथड के भनिदिन्छु त भन्दाखेरि यदि दुईटा यसको मलाई के सोधिरहेछ त प्यारलल छ यो भनेर सोधिरहेछ भनेपछि केही पनि नगर्ने, यो जे इक्वेसन छ त्यही साथी हो। लेट के गरौँ त सेकेन्ड मेथड है, let 2x minus 3y plus के त 6 लेख्ने होइन है, कन्सट्यान्ट लेख्ने, के लेख्ने के लेख्ने, कति कन्सट्यान्ट हामीलाई थाहा छैन, is equals to 0। जे छ त्यो 2x minus 3y छ प्लसको कन्सट्यान्टको ठाउँमा राख्ने, be the required equation, be the required equation. अब यहाँ के गरौँ त भन्दाखेरि be the required equation of L1 which is यो कति बेला हो, कति बेला प्यारलल वाला, which is के त which is passing, कहाँबाट पास गरिरहेछ पासिङ थ्रु के त 1, 2। अब के गरौँ त एक्सको ठाउँमा 1 हालौँ, 2 इन्टु 1, वाइको ठाउँमा 2 हालौँ, plus k is equals to 0। यो भने 2 minus 6 plus k is equals to 0। अब के इक्वल्स टु कति आयो त 2 माइनस 6 माइनस 4, उता जाँदाखेरि के आयो k is equals to 4 आयो, k is equals to 4 आयो। अब के को भ्यालु आइसकेपछि यो भ्यालु फेरि यहाँ गएर पुरा हान्ने हो, कति आउँछ त 2x minus 3y plus के को ठाउँमा के लेख्ने अब 4 लेख्ने is equals to 0। यो दोस्रो मेथड भयो। हेर त अगाडि पहिलो मेथडबाट के गरेर यसको स्लोप पत्ता लगाएर गरेर पनि त्यही आयो हो। अर्को दोस्रो मेथड भनेको के हो भनेपछि यदि प्यारलल छन् भनेपछि अगाडिको सेम लेख्ने, कन्सट्यान्टलाई मात्र फरक पारिदिने र कहाँबाट पास गरिरहेको छ त यसैको त माने हामी मैले के माने यसलाई 2x minus 3y plus K is equals to 0 माने हो। अब यसैको लाइन माने हो भनेपछि, अब यही लाइन माने हो भनेपछि यो 1, 2 त यही लाइनबाट पास गरिरहेको छ भनेपछि एक्स र वाइको ठाउँमा यसको भ्यालु हालेपछि के को भ्यालु आउँछ? के को भ्यालु आउने बित्तिकै यहाँ आएर पुट गरिदिने, ठ्याक्कै एन्सर आयो। ठिक छ, यसरी एन्सर आउँछ। यो एउटा तरिका हो। अब यस्तै प्यारलल वालै अर्को एउटा पनि म भने है, यस्तै प्यारलै खालको